उनीहरू लिएर जाने गर्दछन्। त्यसको साथसाथमा उनीहरूले एउटा किताबलाई लिएर जान्छ है, जसको नाम चाहिँ केटुबा हो है, केटुबा हो। अनि यो केटुबामा चाहिँ तीनवटा भागहरू हुने गर्दछन् है। पहिलो भाग चाहिँ के हो भन्दाखेरि पहिलो भागमा चाहिँ बाबुले, केटाको बाबुले लेख्न पर्ने हुन्छ। त्यो चाहिँ के लेख्न पर्ने हुन्छ भन्दाखेरि बाबुले आफ्नो घरानाको बारेमा, बाउ बाजे उसको पुस्ताको बारेमा लेख्न पर्ने हुन्छ। अनि त्यो केटुबा पढ्दै गर्दा केटीले जब पढ्छ त्यो केटुबालाई, उसले थाहा पाउँछ म कुन घरानामा विवाह हुनलाई गइराखेको छु भन्ने है। अनि अर्को भाग चाहिँ हुन्छ आमाको भाग है, आमाले लेख्न पर्ने हुन्छ। आमाले चाहिँ के लेख्न पर्छ भन्दाखेरि त्यो केटुबामा कि मेरो छोरालाई चाहिँ के के कुरा मनपर्छ, के के कुरा मन पर्दैन, उसको के के आनी बानी छ, उसलाई के कुरामा रिस उठ्छ, के कुरामा उसलाई रिस उठ्दैन है, के कुरा उसलाई मनपर्छ, एकदमै राम्रो लाग्छ उसलाई, त्यो कुराहरू आमाले लेख्न पर्ने हुन्छ उसको भागमा है। अनि जब त्यो केटीले त्यो आमाको भागलाई पढ्दै गर्दाखेरि उसलाई आफ्नो दुलहाको बारेमा थाहा लाग्छ, ओ मेरो श्रीमानले मिठाई खानु मन पराउँदैन रहेछ, मेरो श्रीमानले यो कुराहरू मन पराउँदो रहेछ, उसलाई नुनिलो कुराहरू मन पर्दो रहेछ, चटपटा कुराहरू मन पर्दो रहेछ, ऊ एकदमै के अरे छिट्टो रिसाउने व्यक्ति रहेछ। अनि त्यही हिसाबले दुलहीले आफ्नो दुलहाको लागि तयार गर्न पर्ने हुन्छ। अनि तेस्रो भाग चाहिँ हुन्छ केटाको भाग है, के दुलहाको भाग। अनि दुलहाले चाहिँ त्यसमा के लेख्छ भन्दाखेरि नि, म तिमीलाई विवाह गरेपछि म तिमीलाई फल्ना सहरमा घुमाउन लान्छु, म तिमीलाई फल्ना गिफ्ट किनिदिन्छु, म तिमीलाई साडी किनिदिन्छु, म तिमीलाई यो किनिदिन्छु, प्रमिसेसहरू लेख्छ उसले है, करारहरू लेख्छ। उसले चाहिँ हामी ठुलो घर बनाउनु पर्छ, हाम्रो एउटै रुम बनाउनु पर्छ, हामी यो किन्न पर्छ, हामी यो गर्नुपर्छ भनेर उसले फ्युचर प्लान्सहरू त्यहाँनिर लेख्छ। तिनवटा भाग केटुबाको भने पहिलो भाग बाबुको भाग, जसमा बाउले चाहिँ आफ्नो पुस्ताहरूको बारेमा, आफ्नो बाउ बाजे घरानाको बारेमा उसले लेख्न पर्छ। आमाले चाहिँ केटाको लाइक्स अनि डिसलाइक्सको बारेमा है, के के उसलाई मनपर्छ, के के उसलाई मन पर्दैन, त्यो कुराहरू लेख्नुपर्छ भने केटाले चाहिँ प्रमिसेसहरू लेख्नुपर्छ, म विवाह गरेपछि तिमीलाई के के गर्छु भन्ने कुराहरू जम्मै लेख्न पर्ने हुन्छ। र है जब इरोसिनको लागि केटा अनि उसको परिवार, बाउ आमा अनि परिवार जब जान्छ केटीको घरमा, उनीहरूले यो गिफ्टहरू दिन्छ। तर दुलहीको नजर चाहिँ एउटै कुरामा हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि दुलहाको हातमा भएको त्यो किताबमा है, के प्रमिसेसहरू लेखेको छ मेरो दुलहाले मेरो लागि है। अनि फर्कने बेलामा दुलहाले त्यो किताब केटुबा चाहिँ दुलहीलाई दिन पर्ने हुन्छ है। अनि जब त्यो दुलहीले लिन्छ अनि केटाहरू फर्केर आफ्नो घरतिर आउँछ है, युरोसिनको बादमा एक वर्ष चाहिँ केटाले पर्खिन पर्छ। अनि एक वर्षको बादमा चाहिँ कहिले पनि दुलहाले दुलहन लिन आउन सक्छ। यसकारण त्यो एक वर्षको अन्तरालमा चाहिँ केटीको काम, दुलहीको काम चाहिँ के भन्दाखेरि केटुबालाई पढ्ने, बाबुको कुराहरू पढ्ने, बाबुकोले लेखेको कुन घरानामा विवाह हुन जाँदैछु, कस्तो प्रकारको परिवार हो यो, जम्मै पढ्न पर्यो उसले। अनि आमाको सेक्सनमा गएर आफ्नो दुलहाको राम्रो कुरा, नराम्रो कुरा, उसको बानी व्यवहार आचरणको बारेमा उसले पढ्न पर्यो। अनि आफूलाई त्यही प्रकार प्रिपेयर गर्न पर्यो है, तयार गर्न पर्यो। भने दुलहाको सेक्सनमा गएर उसले पढ्न पर्यो चाहिँ के थियो, खालि प्रमिसेसहरू, वा मलाई त सिङ्गापुर लान्छु भनेको रहेछ, मलाई त यस्तो गर्छु भनेको रहेछ, मलाई डायमन्ड किनिदिन्छु भनेको रहेछ भन्ने कुराहरू पढ्न पर्ने हुन्छ है। अब म तपाईँलाई भन्न चाहन्छु है, जब ऊ तयार हुन्छ है, उसले आफूलाई तयार गर्छ, जब निश्चयनको लागि केटा आउँछ नि, दुलही पर्फेक्टली ठिक हुन्छ क्या दुलहासँग जानलाई है। अनि उसको घरमा झगडा हुँदैन, किन भन्नुहोस् त, उसलाई अघिबाटै थाहा छ के कुराहरू मेरो दुलहालाई मनपर्छ, के कुराहरू मन पर्दैन भन्ने कुरालाई है। तर सपोज है, उदाहरणस्वरूप यदि एउटा केटीले चाहिँ दुलहीले चाहिँ खालि बाउको त्यो जिनोलोजी किन पढ्नु, किन त्यो पुस्तकको कुरा पढेर म बस्नु, टाइम वेस्ट मात्रै हो है, आमाको पनि के पढिरहनु है, के मनपर्छ त्यो म पछि पत्ता गरौँला, तर म चाहिँ के गर्छु, म चाहिँ केटाले के के करार गरेको छ त्यो मात्रै पढ्छु भन्यो भने चाहिँ नि समस्या हुन्छ। सपोज यदि केटालाई मिठाई मन पर्दैन भने चाहिँ नि, अनि जहिले पनि केटाले फोन गर्दाखेरि चाहिँ म त मिठाई खाँदैछु, मिठाई बनाउँदैछु भन्यो भने त्यो केटा इरिटेट हुन्छ, हो किन भन्नुहोस् त, सायद केटा इरोसिनको लागि नआउन पनि सक्छ है। यसकारण जम्मै कुरा पढ्न पर्ने हुन्छ।
अब म तपाईँलाई एउटा वचन देखाउँछु ल। उत्पत्ति सरी प्रस्थान हामी खोलौँ त 19:5 र 6 म पढ्छु ल। 19:5 र 6 भन्छ, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरै निम्ति पुजारीको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन् है। यहाँनिर हामी देख्छौँ मण्डलीलाई प्रभुले परमपिता परमेश्वरले चाहिँ प्रपोज गर्नुभयो है। के भन्नुभयो भन्दाखेरि नि, तिमीलाई म प्रपोज गर्दछु है। तपाईँलाई पनि कसैले प्रपोज गर्यो होला जीवनमा होइन। सो परमेश्वरले मण्डलीलाई प्रपोज गर्नुभयो कि तिमी मेरो दुलही बन्छौ है, म तिमीलाई माया गर्छु, कि तिमी मेरो दुलही बन्नलाई तयार छौ। प्रपोज गर्नुभयो परमेश्वरले है। त्यसरी नै 8मा तपाईँले हेर्नुहुन्छ भने 19:8 प्रस्थान, सारा मानिसहरूले एकसाथ यसो भने, परमप्रभुले भन्नुभएका सबै कुरा हामी पालन गर्नेछौँ। तब मोशाले मानिसहरूको जवाब परमप्रभुलाई सुनाइदिए। यस, म एक्सेप्ट गर्छु यो प्रपोजललाई। प्रभुले प्रपोज गर्नुभयो मण्डलीलाई, तपाईँलाई अनि मलाई। अनि मण्डलीले के भन्नुभयो? यस, म के गर्छु, एक्सेप्ट गर्छु है। जब एक्सेप्ट गरेँ नि, प्रस्थान 20 अध्यायमा तपाईँले हेर्नुहुन्छ, प्रभुले भन्नुभयो त्यसो भने हाम्रो युरोसिन चाहिँ भयो, अब निश्चयनको लागि म आउँछु, तबसम्म तिमीले के गर्नु, यो केटुबालाई लिनु है। कुन चाहिँ केटुबा? यो हाम्रो केटुबा हो, यो बाइबल है। यो बाइबल परमेश्वरले दिनुभयो तपाईँ र मलाई है। यसमा हाम्रो दुलहाको बाबुले जम्मै जिनोले चाहिँ लेखिदिनु भएको छ तपाईँ र म कुन घरानामा विवाह हुने हो, कुन घरानामा हामी जाँदैछौँ भन्ने कुरा जम्मै लेखिदिएको छ। यसमा दुलहाको आमाले केटाको लागि के मनपर्छ के मन पर्दैन जम्मै लेखिदिएको छ भने येशू ख्रीष्टले तपाईँ र मलाई है यति विघ्न नयाँ स्वर्ग नयाँ पृथ्वी करार गर्नुभएको छ, अनन्तको जीवन करार गर्नुभएको छ, जीवनको नदीका कुराहरू प्रमाण गर्नुभएको छ प्रभुले है। त्यो कुराहरू करार गर्नुभएको कुरा हामी यहाँनिर बाइबलमा भेट्छौँ। अब तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि, के हामीले यो केटुबा पढ्दैछौँ, के हामी यो बाइबललाई दिनहुँ पढ्दैछौँ, हामीले के हामी प्रमिसेसहरू मात्रै पढ्दैछौँ, कि हामीले जम्मै कुरा पढ्दैछौँ है? आज यो प्रश्न छ तपाईँ र मलाई है। यसकारण तपाईँ र म अब तयार हुनपर्छ। यो थियो तपाईँलाई मैले यहुदीहरूको संस्करणको बारेमा अलिकति मैले तपाईँलाई बताएँ है। र म अब तपाईँलाई अगाडि के भन्न चाहन्छु भन्दाखेरि, परिवार निर्माण गर्नलाई बाइबलले दिएको दुईटै आधार मात्रै छ है। एउटा जब केटा या एउटा केटीले विवाह गर्नको लागि उसले हेर्छ, जब म अब सपोज तयार भएँ, अब म विवाह गर्न पऱ्यो भनेपछि आजको केटा अनि एउटा केटीले के हेर्छ भन्दाखेरि ऊ कतिको ह्यान्डसम छ है, अर्को चाहिँ उसको कति पैसा रुपियाँ छ, नोकरी छ कि छैन, सरकारी छ कि प्राइभेट छ है, उसको के जात हो है। हामी धेरैचोटि भन्छौँ मण्डलीमा जातपात चल्दैन, धनी गरिब चल्दैन, तर म भन्छु मण्डलीमा जति जातपात र धनी गरिब कहीँ पनि चल्दैन जस्तो लाग्छ है। अनि यो कुराहरू हेर्छ, अनि त्यसपछि उसको घराना हेर्छ है, त्यसपछि मात्रै हामी अरू कुराहरू हेर्छौँ है। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ नि, आज हामीले जब विवाह गर्नुहुन्छ हामीले आफ्नो भनेको क्राइटेरिया सबै राख्छौँ, त्यहाँदेखि हामीलाई मन परेपछि चाहिँ लु चर्चमा आएर पास्टर बाउ हाम्रो त लु सबै कुरा मिल्यो, यो त परमेश्वरबाटै हो, लु तपाईँले विवाह गरिदिनु पर्यो। परमेश्वर त अन्तमा पो आउनुहुन्छ है। अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्नुहोस् त, समस्या सुरु हुन्छ। तर बाइबलले भन्छ हामीलाई मत्ती 7 म तपाईँलाई अगाडि पढ्छु ल, 24मा 7:24 भन्छ, यसकारण जसले यी मेरा वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। यहाँदेखि तपाईँले अगाडि पढ्नुहोस्, 27सम्म पढ्नुहोस् है। एउटा विवाह गर्नको लागि चाहिँ एउटा केटा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि बुद्धिमान हुनुपर्छ भनेर परमेश्वरको वचनले चाहिँ भन्छ है। उसको धन सम्पत्ति पनि हुनु परेन, उसको लेखाइ पढाइ पनि हुनु परेन, उसको ह्यान्डसम पनि हुनु परेन, ऊ ज्ञानी पनि हुनु परेन, तर ऊ बुद्धिमान चाहिँ हुनु पर्यो है, पहिलो कुरा। दोस्रो, एउटा श्रीमती चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हितोपदेशको पुस्तक 14:1 पदले भन्छ है, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ। एउटा केटी कस्तो हुनुपर्छ भन्दाखेरि बुद्धिमान केटी हुनुपर्छ। अनि मात्र एउटा बुद्धिमान मानिस, बुद्धिमान केटा अनि बुद्धिमान मती स्त्री जब उनीहरू विवाहको बन्धनमा जोडिन्छन् नि, उनीहरू के गर्छन् भन्नुहोस् त, उनीहरूको जीवन सफल भएर जान्छ, ईश्वरीय परिवार त्यो परिवार बनिन सक्छ है। अनि जहिले पनि है म एउटै कुरा भन्ने गर्छु, यदि तपाईँले विवाह गर्नुभएको छैन भने चाहिँ है अफेयरमा परेर चाहिँ प्रार्थना नगर्नु होला, किनभने अफेयरमा परे पश्चात तपाईँले जति नै प्रार्थना गर्नुहोस्, तपाईँले प्रार्थना गर्न अफेयरमा पर्नभन्दा अगाडि नै प्रभु मबाट निकालेको करङ को हो, त्यो करङलाई मलाई भेटाइदिनुहोस्, मलाई देखाइदिनुहोस् है। केटी हुनुहुन्छ भने तपाईँले भन्नुहोस्, प्रभु म कसको करङ हो है, मलाई त्यो श्रीमान देखाइदिनुहोस्, त्यो केटा देखाइदिनुहोस्, म उहीसँग मिल्न जान्छु। करङ चाहिँ नि मिल्दो लाउनुपर्छ। यदि यो पुरुषको करङ चाहिँ नि यत्रो ठुलो लगाइदियो भने के हुन्छ भन्नुहोस् त, जीवनभरि समस्या हुन्छ यो मान्छेलाई, हो किन त घोच्छ बारम्बार। सानो लगाइदिनु पनि के हुन्छ भन्नुहोस् त, मिल्दैन। तर उसको करङ जो हो नि एक्ज्याक्टली त्यो फिटिङ करङ लगायो भने के हुन्छ भन्नुहोस् त, सबै सजिलो भएर जान्छ, जीवन असफल बनेर जान्छ, एउटा ईश्वरीय परिवार बन्न सक्छ, नत्र भए चाहिँ समस्या हुन्छ है। ओके, अब अलिकति अगाडि जाउँ। ओके, त यो परिवार है, जब यो परिवार चाहिँ एक हुन्छ नि, त्यति बेला चाहिँ सबैभन्दा खतरा चाहिँ के हुन्छ भन्दाखेरि नि, सबैभन्दा खतरा चाहिँ दुष्टलाई हुन्छ है। यसकारण उसले के गर्छ भन्दाखेरि हरेक परिवारमा द्वन्द्व लिएर आउँछ। यो हामी पढ्छौँ मर्कुसको पुस्तक 3 अध्यायको 25 पदमा हामी जब हेर्छौँ, 3 अध्यायको 25 पदमा जब हामी हेर्छौँ, यहाँ देख्छौँ कुनै घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्दैन भन्छ। येशू ख्रीष्टले भन्नुभएको कुरा हो है। कुनै घरमा श्रीमान र श्रीमतीको चाहिँ मतभेद भयो, फुटाफुट भयो, अनमेल भयो भने चाहिँ नि त्यो घर चाहिँ टिक्न सक्दैन प्रिय, त्यो घर चाहिँ लड्छ है। त बाइबलले के कुरा भन्छ भन्दाखेरि तिमीलाई रिस उठ्यो भने सूर्य अस्ताउनभन्दा अगाडि नै तिमीले त्यो रिसलाई के गर, मारा भन्छ। किन बाइबलले त्यसो कुरा भन्यो भन्दाखेरि नि, तपाईँ र तपाईँको श्रीमती श्रीमानमा बिचमा झगडा हुँदैन, हुन्छ, मतभेद हुन्छ, तर सूर्य अस्ताउनुभन्दा अगाडि नै बाबा मैले गल्ती गरेछु क्षमा गर्नुहोस् है, आमा मैले तिमीलाई मन दुखाएछु क्षमा गर है, यो मेलमिलाप चाहिँ भइहाल्नु पर्यो। अनि मात्रै के हुन्छ भन्नुहोस् त, त्यो परिवारमा बेलुकीको डिभोसनमा प्रार्थना हुन्छ है, फेरि आत्मिक सङ्गति हुन सक्छ है, त्यो घरमा फुट आउँदैन। तर आज हामी धेरै परिवारमा के कुरा देख्छौँ भन्दाखेरि आज झगडा पर्यो है, श्रीमती नबोलेको 3 दिन भइसक्यो भन्छ, श्रीमान नबोलेको 4 दिन भयो भन्छ। अनि यो कुराहरूले चाहिँ के गर्छ भन्नुहोस् त, हाम्रो सम्बन्धलाई चर्काउँदै लान्छ है, चर्काउँदै लान्छ। अनि चर्काउँदै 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 एक दिन यस्तो बनाउँछ कि त्यो चाहिँ डिभोर्समा अन्त हुन्छ है। म तपाईँलाई भन्न चाहन्छु, मायाको अन्त नै डिभोर्स हो है। तपाईँको डिभोर्स गर्नुहुन्छ है, डिभोर्स पश्चात 2 वर्ष 3 वर्ष पश्चात फेरि अर्को राम्रो लाग्न थाल्छ, फेरि तपाईँ अर्को सम्बन्धमा जानुहुन्छ है। धेरैजना जान्छ, कम्ती नै व्यक्ति होला जसले होइन म अब विवाह गर्दिनँ, बाइबलले मलाई यो कुरा दिँदैन, विवाह कुरा थोरै व्यक्तिले भन्छ। तर धेरै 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 व्यक्तिहरूले चाहिँ डिभोर्स गर्छन्। कतिजनालाई अब त्यस्तै परिवारमा भएर समस्या भएर उनीहरूले डिभोर्स गर्छन् अनि उनीहरू विवाह गर्न रुचाउँछन् है। कतिजनासँग मेरो यस्तो कुरामा डिस्कस पनि भएको छ अनि कतिजनालाई मैले भनेको छु बाइबलको कुराहरू के हो भनेर। डिभोर्सले चाहिँ हामीलाई विवाहको अनुमति चाहिँ दिँदैन है। डिभोर्सले तपाईँलाई एक्लै बस्ने अनुमति दिन्छ, तर बाइबलले हामीलाई अनुमति दिँदैन डिभोर्स गरेर विवाह गर भन्ने है। धेरै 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 पास्टर्सहरूले डिभोर्स गर्यौ ठिकै छ विवाह गर्दा हुन्छ भन्ने पनि छ, तर म चाहिँ मेरो प्रिन्सिपल्स या बाइबलको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि डिभोर्सले चाहिँ के गर्दैन, तपाईँलाई त्यो श्रीमान या त्यो श्रीमतीको बन्धनबाट छुटकारा दिँदैन। बाइबलले भन्छ मृत्युले बाहेक तिमीलाई कुनै कुराले नछुट्टाहोस् है। जब एउटा केटा अनि एउटा केटीको विवाहको सम्बन्ध हुन्छ नि, उनीहरू एक भए भन्छन्। एक चाहिँ केमा भन्दाखेरि शरीरमा मात्र होइन, उनीहरू आत्मा अनि प्राणमा पनि एक भएका हुन्छन्। जब यो शरीर छुट्टिन्छ नि, डिभोर्स हुन्छ नि, शरीर त अलग भयो नि, बट के भयो, प्राण र आत्मा चाहिँ के भयो, प्राण र आत्मा त एउटै भइराखेको हुन्छ। अनि जब यो व्यक्तिले अर्कोसँग विवाह गर्छ नि, त्यसलाई बाइबलले व्यभिचार भन्छ है। अनि व्यभिचारीहरू चाहिँ स्वर्ग राज्यको भागीदार हुँदैन भनेर भन्छ बाइबलले। यसकारण तपाईँ र म सतर्क हुनुपर्छ यो पारिवारिक सम्बन्धमा पस्नुभन्दा अगाडि। यदि तपाईँ विवाह गर्नुभएको छैन भने धेरै प्रार्थना गर्नुहोला। मैले भने नि, मिल्दो कलङ लाउनु भयो भने जीवनभरि तपाईँलाई आनन्द हुन्छ, तर तपाईँले नमिल्दो करङ लाउनु भयो भने जीवनभरि नै समस्या हुन्छ। न निकालेर फ्याँक्नु न बस्नु, समस्या हुन्छ है। यसकारण बाइबलले हामीलाई यो कुराहरू सिकाउँदछ है। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नष्ट गर्नलाई आउँछ। अब चोरले कसरी चोर्छ भनेर अलिकति म तपाईँलाई भन्छु है। म तपाईँलाई फेरि लिएर आउँछु। यो श्रीमान र श्रीमती छ है। अब के भन्दाखेरि, सरी, श्रीमान र श्रीमती होइन, अब यो चाहिँ बाउ र छोरा भन्छु म है। अब यो बाउ र छोराको सम्बन्ध चाहिँ यति साह्रो माया गर्ने उनीहरू छन्, उनीहरू दुवैजना यति साह्रो एक दुसरालाई माया गर्छन्। छोराले पनि बाउले भनेको सबै कुरा मान्छ, किनभने बाउले त्यसलाई धेरै माया गर्छ। बाउले पनि छोरालाई धेरै माया गर्छ अनि उसले भनेको सबै कुरा गरिदिन्छ है। तर के हुन्छ भन्नुहोस् त, यो छोरा स्कुल जान्छ है, स्कुल जान्छ। स्कुलमा गएर उसले के गर्छ, साथीहरूलाई भेट्छ अनि गफ लाउँछ स्कुलबाट। त्यहाँदेखि भोलिपल्ट ऊ घर फर्केर आउँछ है। ऊ बाउले भन्छ, छोरा स्कुलबाट चाहिँ कहिले पनि यताउता नजानु है, समयमै छुट्टी हुने साथ फर्केर घर आउनु है, साथीभाइहरूकोसँग नलाग्नु। तर यो केटा जब स्कुल जान्छ नि, साथीहरू भन्छ, ओ साथी तिमी त के हो आमा है, सिधै घर जान्छ, एक दुई दिन त यसो हामीसँग गफ पनि लगाउँ, यसो फुटबल खेलौँ है, या यसो मजा गरौँ है, गफ गरौँ भनेर उसलाई भन्छ कि स्कुल बसमा। उसले के भन्छ भन्दाखेरि नि, होइन मेरो बाबुले मलाई पर्खिराखेको छ, म फर्केर घर जानुपर्छ है। अनि यो केटा चाहिँ के गर्छ, सुरु सुरु घर जान्छ है। अनि बाउले भन्छ, यस स्याबास छोरा, त घर टाइममा आइस्, खुसी लाग्यो है, एकदमै समयमा आइस् है, स्याबास भनेर बाउले छोरालाई भन्छ। भोलिपल्ट यो केटा जब स्कुल जान्छ नि, त्यति बेला चाहिँ उसको साथीहरूले के भन्छ, छ्या तँ त केटी जस्तो छस् हौ है, छ्या बाउले भनेको सबै मान्छे टाइममा घर जान्छस्, अलिकति त हामीसँग इन्जोय गर्न, लाइफ त इन्जोय पो गर्नुपर्छ त। यसलाई के लाग्छ भन्नुहोस् त, यसलाई लाग्छ ओ हो त है, मेरो बाउले त मलाई धेरै माया गर्छ, एकछिन साथीहरूसँग फुटबल खेल्न पऱ्यो आज, केही हुँदैन, बाउले के गर्छ, फुटबल खेल्नु त राम्रो हो है। अनि ऊ खेल्छ है। यता बाउ घरमा पर्खिराखेको हुन्छ, कति 4 बजी छुट्टीमा भएर आउनु पर्ने केटा 4:30 भयो आउँदैन। अनि 5 बजीतिर यो केटा घर फर्केर आउँछ है। जब घर फर्केर आउँछ बाउले के भन्छ त, तँ कहाँ गइस् है, तँलाई म यति साह्रो माया गर्छु, हुन तँलाई मैले भनेको छु घरमा चाहिँ टाइममा आइज भनेर, तर तँ आउँदैनस् त, के भयो है। अनि यसले भन्छ, बाउ म आज साथीहरूसँग फुटबल खेलेँ है। बाउले भन्छ, मैले तँलाई भनेको होइन साथीहरूसँग नखेल है, साथीहरूसँग नलाग भनेको होइन, त सुन्दैनस् कुरा। अलिकति बाउले हकार्छ। अनि यो छोरालाई के लाग्छ भन्नुहोस् त, मेरो बाउले नि मलाई माया गर्दैन रहेछ है, माया त गर्थ्यो तर अहिले चाहिँ गर्दैन रहेछ। आज एकचोटि फुटबल खेलेको बाउले यति साह्रो करायो, मलाई एकदमै मन दुख्यो। अब के हुन्छ भन्नुहोस् त, यो सम्बन्ध यति साह्रो जहाँ गाँसिएको थियो, अब अलिकति चर्किन्छ यो सम्बन्ध। दुष्टले कसरी काम गर्छ म तपाईँलाई सम्झाउँदैछु है। अलिकति चर्किन्छ यो सम्बन्ध। भोलि फेरि स्कुल जान्छ, यो केटा निराश भएर जान्छ। अनि केटाले भन्छ के भयो तिमीलाई है, अन्त उसले भन्छ मेरो बाबाले हिजो मलाई धेरै गाली गर्यो। अनि उसले त्यो भनेको सुनेर उसको साथीहरूले देखिस् बाउहरू चाहिँ ओल्ड हेड हो है, पुरानो क्या, पुरानो ख्यालको मान्छे, बुझ्दैन यिनीहरू। त्यसले गर्दा हामीले के गर्नुपर्छ भन्नुहोस् त, भन त अलिक इन्जोय गर्नुपर्छ, के हुँदैन बाउहरू त्यस्तै हो। उसले के गर्छ, ए मेरो बाउले कराउने त रहेछ, आज पनि अलिक फुटबल खेल्न जान्छ, आज पनि फुटबल खेल्न जान्छ हो। अनि बाउलाई त रिस उठ्छ, हिजो त्यत्रो भनेको सम्झाएको उसले बुझ्दैन रहेछ। जब यो घर फर्केर आउँछ बाउले एक थप्पड हानिदिन्छ। अब यो सम्बन्ध के हुन्छ भन्नुहोस् त, अझै चर्किन्छ। अब के हुन्छ भन्दाखेरि यो जब सम्बन्ध चर्कियो नि, यो नानी चाहिँ एक्लै हुन्छ। के हुन्छ, यसलाई स्पिरिचुअली अर्फेन भन्छ हामी है। आत्मिक तौरमा ऊ अनाथ हुन्छ, उसलाई आत्मिक कभर दिने मान्छे हुँदैन है। अनि यो बाउ पनि एक्लै हुन्छ है। यो बाउले पनि प्रार्थना गर्न सक्दैन किनभने उसको छोरा रिसाएको छ है। यसरी दुष्टले तपाईँ र मेरो घरलाई तोड्ने काम गर्छ। यो मैले बाउ र छोराको इक्जाम्पल दिएँ, तर हुनसक्छ यो श्रीमान श्रीमती हुनसक्छ, बाउ आमा र नानीहरू हुनसक्छ, या नानीहरू र बाउ आमा हुनसक्छ, कोही पनि हुनसक्छ है। यसरी दुष्टले हाम्रो जीवनमा परिवारमा काम गर्छ। तर है। बाइबलले समाधान दिएको छ। म त्यो समाधान तपाईँलाई भनेर आजको क्लासमा सक्छु। अब यो एउटा क्लासमा सक्ने चाहिँ कुरो होइन, तर बट मैले ट्राई गरेँ तपाईँलाई सम्झाउने एउटै क्लासमा है। ओके, हामी पढौँ न पहिलो स्यामुएल 17 अध्याय। पहिलो स्यामुएलको पुस्तक एकैछिन पढ्नुहोस् है, 17 अध्यायको 34 पद, ल 34 र 35 म पढ्छु। यहाँ लेखिएको छ, तर दाउदले साउललाई भने, हजुर म मेरो पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले गएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्न त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। अब दाउदले एउटा यो क्राइसिस म्यानेजमेन्टको हामीलाई सल्युसन दिएको छ है। यो सम्बन्ध तोडिएको छ, यो नानी एक्लै भएको छ, अनाथ भएको छ है। अब बाइबलले के भन्छ भने दाउदले चाहिँ के गर्थ्यो भन्दाखेरि जब ऊ भेडाहरू चराउन जान्थ्यो, उसँग धेरै भेडाहरू बाख्राहरू थिए, 1000 भन्दा बढी। उसले के गर्थ्यो अरे भन्दाखेरि जब यो बाघ र भालुले यसलाई लिएर जान्थ्यो नि, पक्रिन्थ्यो नि यसरी, त्यति बेला चाहिँ दाउद गएर चाहिँ उसलाई छुट्याउँथ्यो अरे है। छुट्याएर उसले सुरक्षित ल्याउँथ्यो भन्छ। सपोज यो दुष्ट हो, यसले पक्रिराखेको छ यो बच्चालाई भने दाउदले चाहिँ यदि यताबाट आएर चाहिँ यसको हात समात्यो अनि भालुले चाहिँ यताबाट हात समात्यो भने के हुन्छ भन्नुहोस् त, यो नानी मर्थ्यो। एक्ज्याक्टली आज हाम्रो परिवारमा यही भइराखेको छ है। तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको नानी है, यही भइरहेको छ। यताबाट दुष्टले तान्छ, यताबाट तपाईँले तान्नुहुन्छ। यही नानीलाई गाली गरिराखेको हुनुहुन्छ है, त खत्तम भइस्, त पढ्दैन रहेछस्, त लद्दु भइस्, त काम लाग्दैन रहेछस्। अनि यो नानीलाई के लाग्छ भन्नुहोस् त, हो त म खत्तम भएँ है, म काम लाग्दैन रहेछ, अब म के गर्नुपर्ने रहेछ, सुसाइड गर्नुपर्ने रहेछ है। यो नानीले सुसाइड गरिदिन्छ, मरिदिन्छ, हो किन भन्नुहोस् त। अब म तपाईँलाई भन्छु, दाउदले चाहिँ के गर्थ्यो अरे भन्दाखेरि नि, जब दुष्टले यसलाई पक्रिएको हुन्थ्यो नि, दाउदले चाहिँ गएर चाहिँ नि यो दुष्टसँग लडाइँ खेल्थ्यो अरे। नानीलाई उसले केही पनि गर्थेन, बच्चालाई उसले केही गर्थेन, दुष्टसँग लडाइँ खेल्थ्यो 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 खेल्थ्यो, अनि दुष्टको बङ्गाराहरू च्यातिदिन्थ्यो अरे उसले क्या। च्यातेर चाहिँ जब यो मुख च्यातिदिन्थ्यो नि, यो नानी चाहिँ सुरक्षित दाउदले लिएर आउँथ्यो अरे क्या घर है। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको नानी, जोसँग पनि तपाईँको समस्या छ परिवारमा है, तपाईँले त्यो व्यक्तिलाई कहिले पनि नदोस्याउनुहोस्, कहिले पनि गाली नगर्नुहोस्। तर तपाईँले लडाइँ गर्नुपर्ने चाहिँ एउटै व्यक्ति हो, त्यो चाहिँ दुष्टसँग हो है। दुष्टसँग लडाइँ है, एफिसी 6 अध्यायले भन्छ हामी हात हतियारको लडाइँ गर्दैनौँ, हामी शारीरिक हिसाबले लडाइँ गर्दैनौँ, तर हामी आत्मिक हिसाबले लडाइँ गर्नुपर्छ। त्यो चाहिँ घुँडामा गएर हो। तपाईँलाई मैले दुष्टसँग घुँडामा उपवाससहित प्रार्थना गरेर, आराधना गरेर परमेश्वरलाई हामीले जब है दुष्टलाई हामी खेदाउन सक्छौँ नि हाम्रो नानीहरूको जीवनबाट, हाम्रो श्रीमान हाम्रो श्रीमतीको जीवनबाट, ऊ सुरक्षित फर्केर आउँछ अनि हाम्रो परिवार ईश्वरीय परिवार बन्न पुग्छ। म तपाईँलाई एउटा भजन पनि देखाउन चाहन्छु। भजन होइन, न्यायकर्ता तपाईँले 13:8 जब तपाईँ पढ्नुहुन्छ, मनोह भन्ने एउटा व्यक्तिले यसरी प्रार्थना गरेको छ, उसको नानी जन्मिएकै छैन, प्रभु यो नानीलाई मलाई हुर्काउनलाई सिकाउनुहोस् है, नानी नजन्मिकन तपाईँ विवाह गर्नुभएको छैन, प्रभु मेरो परिवारलाई निर्माण गर्नको लागि तपाईँ मलाई सिकाउनुहोस्। आजदेखि तपाईँको प्रार्थना हुन पर्यो। भजन सङ्ग्रह 32:8 पदले भन्छ, म तँलाई सल्लाह दिन्छु, म तँलाई शिक्षा दिन्छु है, म तँलाई कुन मार्गमा हिँड्नुपर्छ त्यो पनि सिकाउँछु। परमेश्वरले सबै कुरा सिकाउनुहुन्छ, बट है तपाईँ र म चाहिँ तयार हुनु पर्यो। आमेन। र हामी देख्छौँ यहुदीहरूले चाहिँ दिनहुँ उनीहरूको चाहिँ दिनहुँ एउटा प्रार्थना हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ उनीहरूले श्रीमानहरूले श्रीमतीहरूलाई चाहिँ टाउकोमा हात राखेर एउटा यो डेमोन्स्ट्रेसनको तरिका हो। खासमा चाहिँ हामी डेमोन्स्ट्रेट गरेर सिकाउँछौँ। त्यही कारण म परिवारलाई पढाउँदाखेरि म भन्छु भिडियो अन हुनुपर्छ तपाईँहरूको, अनि तपाईँको श्रीमान तपाईँको श्रीमती छ भने म तपाईँलाई भन्न सक्छु है, तपाईँले त्यो कुराहरू सिक्नुहुन्छ अनि तपाईँले फिल गर्नुहुन्छ यसको शक्ति चाहिँ कति शक्तिशाली छ भनेर। अनि यहुदीहरूले के गर्छ अरे भन्दाखेरि बेलुकी साँझमा उनीहरूले आफ्नो श्रीमानले आफ्नो श्रीमतीको टाउकोमा हात राखेर हितोपदेशको पुस्तक 31 अध्यायको 26 देखि लिएर 31 सम्मको आशिष उनीहरूले बोल्छ आफ्नो श्रीमतीको जीवनमा है। अनि जब त्यो आशिष बोलिसक्छ नि, त्यसपछि श्रीमतीहरूले चाहिँ श्रीमानको हात पक्रेर चाहिँ भजन सङ्ग्रह 1:1-3 पदको आशिष आफ्नो श्रीमानको जीवनमा बोल्छ है। अनि जब यो श्रीमान श्रीमतीले प्रार्थना गरिसक्छ नि, उनीहरू एका दोस्रालाई अँगालो मार्छ है, म तिमीलाई माया गर्छु है। अनि श्रीमतीले भन्छ, म तिमीलाई माया गर्छु, साँच्चै नै तपाईँ मेरो श्रीमान भएकोमा म गर्व गर्छु है। यो कुराहरू जब उनीहरूले भन्छन्, उनीहरूको प्रेम बढिरहन्छ। त्यहाँदेखि उनीहरूले के गर्छ भन्नुहोस् त, आफ्नो नानीहरूको टाउकोमा हात राखेर गन्तीको पुस्तक 6 अध्यायको 24-26 पदसम्म पुजारीले दिने आशिष है, यहुदीहरूले त्यो आशिषलाई हिब्रू भाषामा भन्छन्, आफ्नो नानीहरूको टाउकोमा हात राखेर दिनहुँ। यसकारण तपाईँले देख्नुहुन्छ आज संसारमा सबभन्दा धनी व्यक्ति, सबभन्दा ज्ञानी व्यक्ति, शक्तिशाली व्यक्ति चाहिँ यहुदीहरू छन्। सबभन्दा थोरैमा छन्, तर सबैभन्दा शक्ति अनि ज्ञानी छन् उनीहरू। किन भन्नुहोस् त? किनभने उनीहरूले परमेश्वरको आशिष दिनहुँ आफ्नो श्रीमानहरूको जीवनमा, श्रीमतीको जीवनमा, नानीहरूको जीवनमा बोल्दछन्। तर तपाईँ र म के गर्छौँ भन्नुहोस् त? अलिकति हाम्रो अनमेल भयो भने श्रीमान एकातिर फर्केर, श्रीमती अर्कोतिर फर्केर एका दोस्रोको दुष्टलाई डाँटिराखेको हुन्छन्। I'm sorry, त्यस्तो प्रार्थना कहिले सुन्नै हुँदैन, उल्टै प्रार्थना गर्नु हुँदैन। तपाईँ र मैले परिवारको वेदी निर्माण गर्ने हो भने हामी दिनहुँ परिवार बस्नु पर्यो भने प्रार्थना गर्नु पर्यो परमेश्वरमा, अनि आफ्नो श्रीमतीको लागि आशिष बोल्नु पर्यो, श्रीमतीले श्रीमानको लागि आशिष बोल्नु पर्यो, अनि श्रीमान श्रीमती भएर नानीहरूको लागि आशिष बोल्नु पर्यो। जब हामी यो गर्छौँ भने हाम्रो परिवार चाहिँ ईश्वरीय परिवार बन्न सक्छ। आमेन। र हुन्छ, म आजको क्लासलाई यतिमै राख्न चाहन्छु। मसँग धेरै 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 अरू कुराहरू छन् भन्नलाई, तर I'm sorry, म यो एक घन्टामा यति नै भन्न सक्छु है। र म जान्दिनँ मैले कतिसम्म तपाईँलाई यो कुराबारे प्रश्न पार्न सकेँ, र परमेश्वरलाई धन्यवाद दिन्छु। अनि विशेष तपाईँहरूलाई मैले प्रार्थनाको विषय पनि भनिराख्नु पर्यो। यो आउँदो बिहिबार मलाई एउटा विषय जो एकदमै गहन विषय छ, अनुग्रह की व्यवस्था है, ल कि ग्रेस, यो बारेमा धेरै अन्यलता छ हाम्रो मण्डलीहरूमा। यो दिनहरूमा हामी देख्छौँ व्यवस्था चाहिँदैन, किन चाहियो व्यवस्था, अनुग्रहमा छौँ हामी है, अनुग्रहद्वारा नै हामी बचाइएका छौँ भन्ने शिक्षाहरू धेरै आएको कारणले गर्दा एउटा स्काई जुम सङ्गतिमा मलाई बोल्नलाई बोलाइएको छ। नेपालको एउटा सङ्गति छ र अनुग्रह र व्यवस्थाबारे हजुरहरूले प्रार्थना गरिदिनु होला। र हुन्छ, सबैलाई जय मसीह। Thank you so much यो अपर्च्युनिटीको लागि। Thank you.